यहाँ केपी ओली मात्रै होइन, त्यहाँ मोदीको सत्ता पनि आज हो कि भोलिको अवस्थामा अवस्था उत्पन्न भइरहेको छ। उनीहरूको कुनै राजनीतिक भविष्य चाहिँ छ भन्ने कुरामा चाहिँ शङ्का उत्पन्न भइरहेको छ अहिले। के अरे मोदी र यो ट्रम्पको मिटिङले यदि त्यस्तो कुनै निकास निकालेन भने
अनि कमल थापा अनि केपी शर्मा ओली एकै उसमा छन्। तिनीहरू भनेको के भने नेपाललाई चाहिँ एउटा के भने अफगानिस्तान बनाउने, इराक बनाउने मोडलमा जुन अमेरिकनहरूले प्रयोग गरिरहेको छ।
र अर्कोतिर सरकार छ भन्ने बेला वामपन्थीहरूको सरकार त त्यो अमेरिकनहरूको छ। तात्पर्य के हो भने नेपाललाई बेस क्याम्प बनाउन खोजिरहेको छ। नेपाललाई ओकिनावा र नेपाललाई डियागो गार्सिया बनाउनलाई त्यहाँ चाहिँ नेपाललाई मनाउन मोदी मार्फत उनले खेल खेलिरहेका छन्। सेनाभित्रको देशभक्तिपूर्ण लाइनले जित्छ र केपी ओलीहरूको पतन हुन्छ। त्यसै सेना र केपी ओलीको सरकार, उनीहरूलाई सिआइएको सरकार मिल्यो भने होइन कैयौँ देशभक्त र वामपन्थीहरूको यहाँ कत्लेआम हुन सक्छ।
नेपाल त यति सानो देश छ नि त, भूगोलको हिसाबले, जनसङ्ख्याले, स्रोत साधनको हिसाबले। त्यसकारण के हो भने आज के हो भनेदेखि जो मान्छेले अमेरिकन रणनीतिलाई नेपालमा लागू गर्न के भनेदेखि गर्नको लागि अमेरिकनहरूलाई जुन ढोका खोलिदिने काम गरेका छन्, त्यसमा त अहिले नेतृत्व नै कसले गरिरहेका छन्? प्रधानमन्त्री केपी शर्मा ओलीले गरिरहेका छन्।
यसले गर्दाखेरि के छ भन्दाखेरि देशलाई पुरै बर्बाद पारेर यहाँ सिआइएको छ नि अगाडि देशलाई चाहिँ समर्पण गर्ने किसिमको एमसिसी अगाडि ल्याइएको छ।
जुन अमेरिकन सहयोग एमसिसी थियो, त्यो सहयोग चाहिँ पार्टीलाई पनि थाहा जानकारी नदिकन, त्यसपछि के भने संसदमा पनि के अरे पर्याप्त छलफल नगरिकन उतै के चाहन्थे भने यसलाई के भने पास गराउन के भने चाहन्थे।
यसको अर्थ मनमोहन सिंह चाहिँ वर्ल्ड ब्याङ्कको डाइरेक्टर, त्यो मान्छे आएर यहाँ बनाउने भनेको त सिआइएको प्लान हो।
त्यो निर्णयलाई चुनौती दिँदै उल्लङ्घन गर्दै प्रधानमन्त्री तथा के भने नेकपाका अध्यक्ष केपी शर्मा ओलीले।
पछाडिपट्टि चाहिँ नि सेना, अगाडि राजा थिए, महेन्द्रलाई सजिलो थियो। अहिले त चाहिँ यो होइन नि, कम्युनिस्ट पार्टी भनेको त एउटा क्याडर बेस्ड पार्टी हो। क्याडरहरूले तलबाट के चाहन्छन्?
आदरणीय दर्शकवृन्द, पछिल्लो राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्की एवं वरिष्ठ पत्रकार एवं राजनीतिक विश्लेषक प्रेम कैदी, यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
म पूर्ण सरबाट कुराकानी सुरु गर्न चाहन्छु। मुख्य गरी पार्टीले सरकार चलाउने भन्ने लोकतान्त्रिक अभ्यास हो हाम्रो, तर आफ्नै पार्टीको सचिवालय र पार्टीले गरेको निर्णयभन्दा परतिर गएर राष्ट्रिय सभा सदस्यमा फेरि प्रधानमन्त्रीले आफ्नो निर्णय लिनुभयो, सो निर्णय लिनुभएको समाचार बाहिरिएको छ। यो कुराले के सङ्केत गर्छ, तपाईँलाई के लाग्छ?
अब यो अहिलेको जुन अहिले घटना यो के भनेदेखि सचिवालयले बैठकले वामदेव गौतमलाई राष्ट्रिय सभामा पठाउने भन्ने निर्णय गरेको, त्यो निर्णयलाई चुनौती दिँदै उल्लङ्घन गर्दै प्रधानमन्त्री तथा के भने नेकपाका अध्यक्ष केपी शर्मा ओलीले अहिलेका के भनेदेखि अर्थमन्त्री युवराज खतिवडालाई पठाएको भन्ने कुरा अहिले सार्वजनिक भएको छ। योले चाहिँ के देखाउँछ भनेदेखि यो अहिलेको तत्कालको के भनेदेखि नेकपाभित्रको अन्तर्विरोध होइन, यो अन्तर्विरोध लामो समयदेखि चल्दै आएको छ। यो चाहिँ अहिले के हो भने त्यसले विस्फोटक रूप के भने लिएको। जति बेला चाहिँ पूर्व के भनेदेखि एमाले र माओवादी बीचको के भनेदेखि एकता भयो, एकता भइसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीको के भनेदेखि निरन्तर एउटा स्ट्राटेजी दृष्टिकोण के रह्यो भन्यो भनेदेखि पार्टी पनि आफैले कब्जा गर्ने, अनि त्यसपछि के हो भने सरकार पनि आफ्नो कब्जामा लिने, अन्य नेता कार्यकर्ता जो चाहिँ आफूभन्दा भिन्न के भन्दा आफूसँग भिन्न मत राख्ने हुन्छन् उनीहरूलाई किनारा लाउने भन्ने केपी शर्मा ओलीले सुरुदेखि नै पार्टी एकतादेखि नै सुरुवात गर्नुभएको उहाँको पनि स्ट्राटेजी हो। त्यो स्ट्राटेजी अन्तर के भने लामो समयसम्म एउटा के चल्यो त भन्दाखेरि नेकपाभित्र होइन एउटा एकजनाले एउटा पद लिने, एकजनाले के एउटा के भनेदेखि नेताले प्रधानमन्त्री हुने हो भने अर्को नेताले पार्टीको के अध्यक्ष हुने भन्ने कुरा आयो। आइसकेपछि भले धेरै यो भित्रको एउटा के भने अन्तर्विरोध अन्तर्सङ्घर्षपछि अनि के हो भने दुईटै अध्यक्षहरूले एक नम्बर अध्यक्ष चाहिँ केपी शर्मा ओली नै, त्यसपछिको दोस्रो अध्यक्ष भनेको के भने प्रचण्डलाई के बनाउने, तर त्यो बनाउँदाखेरि पनि अधिकारको कसरत गर्ने, त्यसलाई प्रयोग गर्ने भने केपी शर्मा ओलीले के भने दिएनन्। अनि उनले के भने प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार चलाउँदाखेरि चाहिँ पार्टीको तर्फबाट कुनै के रेस्पोन्स गरेन, आफूले एकहोरो तरिकाले उनले के चलाए। चलाएको हुनाले के भने यो सुरुवातदेखि नै केपी शर्मा ओलीको यो के स्ट्राटेजी हो। त्यो स्ट्राटेजी अन्तर्गत अब अहिले चाहिँ बिचमा अर्को एउटा के एउटा घटना के घट्यो भनेर भन्दाखेरि जस्तो एमसिसीको विषयमा लिएर जुन अमेरिकन सहयोग एमसिसी थियो, त्यो सहयोग चाहिँ पार्टीलाई पनि थाहा जानकारी नदिकन त्यसपछि के भने संसदमा पनि के अरे पर्याप्त छलफल नगरिकन उतै के चाहन्थे भने यसलाई के पास गराउन के चाहन्थे। तर त्यो के भने कृष्णबहादुर महराले त्यसलाई असहयोग गरेको कारणले गर्दाखेरि त्यो के भने बाहिर सार्वजनिक भयो। भइसकेपछि अब के भने नेकपा त्यही विषयमा लिएर के हो भने दुईटा ध्रुवमा विभाजित भयो। एउटा एमसिसीलाई हुबहु चाँडोभन्दा चाँडो पास गर्नुपर्छ भन्नेमा केपी शर्मा ओली, प्रधानमन्त्री केपी शर्मा ओली, अनि त्यसपछि अन्य पक्षहरू के रह्यो त भने यसलाई के भनेदेखि यो यसलाई के भनेदेखि विचार गरेर मात्रै यसलाई के भने हेरेर विचार गरेर मात्रै यसका केही बुँदाहरू संशोधन गरेर मात्रै यसलाई पास गर्नुपर्छ भन्ने अर्को पक्ष रह्यो। त्यो सचिवालय बैठक हुँदै केन्द्रीय समितिसम्म यो कुरा पुग्यो र आखिरमा के हो भन्दाखेरि एउटा के भनेदेखि अध्ययन समितिले बनायो। अध्ययन समितिले दिएको प्रतिवेदनले त अब के दियो भने यो संशोधन गरेर मात्रै पास गर्न सकिन्छ भन्ने प्रतिवेदन दिइसकेपछि अब अहिले आइसकेपछि स्थिति के आयो त भन्दाखेरि अब त्यो एमसिसी अनुमोदन हुने सम्भावना के भने रहेन। नरहेपछि अब यही क्रममा जब के भने प्रधानमन्त्रीको 2 वर्षे कार्यकाल पनि असफल भएको भन्ने कुरा आयो, अनि यो गोकुल बास्कोटाहरू भ्रष्टाचार काण्डमा पनि प्रधानमन्त्रीको नाम जोडियो। जोडिसकेपछि अब नेकपाभित्र पनि एउटा आवाज के उठ्न थाल्यो भने यो के भने दङदङती के भने गनाएका भ्रष्टाचारमा गनाएका के भनेदेखि प्रधानमन्त्री केपी शर्मा ओली छन्, उनको विकल्प नसोच्ने हो भने पार्टी पनि सिद्धिने, राष्ट्रिय राजनीति पनि दुर्घटनामा पर्न सक्ने सम्भावना रह्यो। भएको हुनाले यसको विकल्प पनि एउटा के सोच्न थाल्यो। यही क्रममा राष्ट्रिय सभाको सदस्यमा वामदेव गौतमलाई पठाउने भनेर सचिवालयले निर्णय गर्यो। अब के भने त्यसको अहिले उल्लङ्घन के भनेदेखि प्रधानमन्त्री ओलीले गरेको छ। यसको अर्थ के देखिन्छ भने प्रधानमन्त्री ओली बरु पार्टी फोड्न उ तयार छन् र पार्टीको के भनेदेखि सामूहिक निर्णय मान्न तयार छैनन् र सरकार पनि पार्टीको भनेअनुसारको चलाउने पक्षमा छैनन् भन्ने यो के डर मर्दो सङ्केत हो। यसले के गर्छ भने यो नेकपालाई विभाजनको करिब सगारमा पुर्याएको हो कि भन्ने यसले सङ्केत गर्छ।
कैदीजी, प्रधानमन्त्री केपी शर्मा ओली किन यस्तो स्वेच्छाचारी बन्दै गए? एकपछि अर्को विवादमा आफू परेको तानिएको कुरा त प्रधानमन्त्रीलाई पनि पक्कै हेक्का छ, तर पनि उनी स्वेच्छाचारी काम एकपछि अर्को गर्दै गरिरहेको देखिन्छ। के कारण हो यो, तपाईँलाई के लाग्छ?
एक त उनी वास्तवमा मूलधारका नेता होइनन्, उनले चाहिँ भित्र पार्टीभित्र षड्यन्त्र गरेरै उनी स्थापित भएका हुन्। झापा विद्रोहको बेला उनी चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, सिक्स्थसम्म पनि उनको कुनै नाम थिएन, देखिँदैन इतिहासमा। र उनी पछि बिस्तारै गुटबाजी गरेर उनले चाहिँ नि आफूलाई अगाडि स्थापित गरे। र त्यो गुटबाजीको क्रममा उनले के गरे भन्दाखेरि उनले एउटा त पार्टीभित्र आफूलाई बलियो बनाउनका लागि अन्तर्राष्ट्रिय शक्तिसँग, जस्तो टनकपुरको बेला आफूलाई अन्तर्राष्ट्रिय शक्तिसँग उनले चाहिँ आफूलाई समर्पित गरे। संयुक्त महाकालीमा पनि त्यस्तै भयो। र सम्भवतः मान्छेहरूले आशंका के पनि गर्छन् भने यो केही पार्टीका सिनियर लिडरहरूको हत्याको क्रममा पनि उनको भूमिका चाहिँ बहुतै डरलाग्दो रूपमा मान्छेहरूले चित्रण गरेको देखिन्छ। पछि उनले पार्टीभित्र गुटबाजी गर्दा पनि उनले चाहिँ धेरै भयङ्कर भयङ्कर कामहरू गरेको देखिन्छ। र अहिले उनको चाहिँ के देखिन्छ भन्दाखेरि मैले एउटा कुरो थाहा पाएँ, 1991मा फ्रेन्च अखबार लमोन्द भन्नेले लमोन्दले के लेख्यो भन्दाखेरि अब भारतको प्रधानमन्त्री मनमोहन सिंह हुन्छ भनेर लेख्यो। 3 वर्षपछि मनमोहन सिंहै भए। यसको अर्थ मनमोहन सिंह चाहिँ वर्ल्ड ब्याङ्कको डाइरेक्टर, त्यो मान्छे आएर यहाँ बनाउने भनेको त सिआइएको प्लान हो। ठिक त्यस्तै गरेर नेपालमा सिआइएको प्लानमा को आयो त भन्दाखेरि त्यो त युवराज खतिवडा राष्ट्र ब्याङ्कबाट उसमा वर्ल्ड ब्याङ्कमा काम गर्न गएको मान्छे। र यसले गर्दाखेरि के देखिन्छ भने युवराज खतिवडाको पछाडि सिआइएको ब्लेसिङ्स छ।
र उनी चाहिँ सिआईको लागि काम गरिरहेका छन् भन्ने। अहिले उनी चाहिँ नत्र कुनै राजनीतिक व्यक्तित्व पनि होइनन्, कहिल्यै कुनै आन्दोलनमा आएनन्। अब राष्ट्र ब्याङ्कका उनी कर्मचारी मात्रै हुन्। उनी जस्तो मान्छेलाई ल्याएर जबकि चाहिँ नेपालको अहिले बजेट जुन अर्थतन्त्र छ नि त्यो तहस नहस भएको छ। जो बजेट कुल बजेटको तपाईँको केही पर्सेन्ट मात्रै विकास बजेटमा राखिएको 4 खरब रुपियाँ पनि अहिले चाहिँ त्यो प्रयोग भएको छैन र समृद्धिका यिनीहरू कुरा चाहिँ गरिरहेका छन्, तर 19% पनि चाहिँ राज्यको समृद्धिमा बजेट तपाईँको चाहिँ विनियोजन भएको अहिले चाहिँ खर्च भएको देखिँदैन। यसले गर्दाखेरि के छ भन्दाखेरि देशलाई पुरै बर्बाद पारेर यहाँ सिआइएको चाहिँ नि अगाडि देशलाई चाहिँ समर्पण गर्ने किसिमको एमसिसी अगाडि ल्याइएको छ। त्यो एमसिसीलाई कार्यान्वयन गर्नका लागि उनीहरूलाई चाहिएको छ युवराज खतिवडा। त्यहाँ त वामदेव गौतम जस्तो खतरनाक कम्युनिस्ट लिडर गयो भने त उल्टो हुन्छ। त्यसो हुनाले युवराज त्यो के अरे पार्टीले चाहिँ नि वामदेवलाई अगाडि लगाउने, यहाँ चाहिँ उनीहरूले चाहिँ के गर्यो भन्दाखेरि वामदेवलाई ठुला ठुला खास गरी चाहिँ नि यो उसले बालुवाटारका सल्लाहकारहरूले सञ्चालन गरेका अखबार मार्फत वामदेवलाई बदनाम चाहिँ गर्ने, संविधान प्रधानमन्त्री उनलाई संविधान बदल्न खोज्दैछ भन्ने र चाहिँ तपाईँ केपी ओली गुट र अन्य कम्युनिस्टहरूको बिचमा अहिले कम्युनिस्ट पार्टीका पदाधिकारीहरूको बिचमा जीवन मरणको एउटा चाहिँ नि अन्तरसङ्घर्ष सुरु भएको छ। एकातिर महाराज ज्ञानेन्द्र शाह चाहिँ दिल्लीमा बसेर ट्रम्पलाई भेटेर मोदीलाई भेटेर सारा गरेर 2-4 दिनभित्रै यहाँ काठमाडौँ कब्जा गर्छन् भनेर एकातिर चाहिँ नि त्यो देखिनु, अर्कोतिर यिनीहरू चाहिँ आपसमा कहिले मिल्नै नसक्ने गरी यिनीहरू टुटेका छन्। अघि वरिष्ठ अधिवक्ता वर्णजीले भन्नुभयो कि केपी ओली पुरै पार्टी कब्जा गर्न चाहन्छन्, आफू मरे डुमै राजा भने जस्तो एउटा उखान छ नि, त्यस्तै चाहिँ नि कामहरू अहिले केपी ओलीले गरिरहेका छन्। उनी चाहिँ पार्टी भाँडमा जाओस्, देश भाँडमा जाओस्, उनी चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूको नाङ्गो चाहिँ दलाली गर्ने र आफ्ना गुटका मान्छेहरूलाई मात्रै प्रमोट गर्ने। अब उनले चाहिँ एउटा आफूले उनको छोरो जस्तो बनाएको गोकुल बास्कोटा चाहिँ अहिले धरापमा पर्यो, उनको दाहिने हात काटिएको छ, तर उनले आफ्नो बायाँ हातलाई अगाडि राखेका छन्, अगाडि ल्याइरहेका छन्। र उनको चाहिँ के छ भन्दाखेरि सिआइएले भनेको कुरा मैले गरेँ भने म यहाँ सर्वशक्तिमान भइरहन्छु, राजा महेन्द्रै जस्तो सफल हुन्छु भनेर उनले कल्पना गरेर यो सब गरेका हुन्। तर यो पार्टीभित्र यसरी चल्दैन र पछाडिपट्टि चाहिँ नि सेना अगाडि राजा थिए, महेन्द्रलाई सजिलो थियो। अहिले त चाहिँ यो होइन नि, कम्युनिस्ट पार्टी भनेको त एउटा क्याडर बेस्ड पार्टी हो। क्याडरहरूले तलबाट के चाहन्छन् त्यो चाहनासँग मिलेर गएन भने त पार्टी त ब्रेकडाउन हुन्छ। अब मलाई लाग्छ छिट्टै नेकपा चाहिँ अब करिब करिब फुट्ने अवस्थामा सिर्जना भएको छ। यदि
बोर्ड सर, जस्तो पश्चिमी खुफिया एजेन्सीहरूको षड्यन्त्रसँग प्रेरित घटनाक्रम हो यो भनेर कैदीजीले सङ्केत गरेर त्यो प्रश्न आफ्नो विचार व्यक्त गर्दै गर्दा अहिले राजनीतिमा के होला के होला भन्ने एक खालको तरलताको स्थिति हो कि भन्ने स्थिति चाहिँ ज्ञानेन्द्रको भ्रमणले पनि पैदा गरिदिएको हो भनेर अनुमान गर्न सकिन्छ। त्यहाँ ट्रम्पको भ्रमण हुनु, ज्ञानेन्द्र अगाडिदेखि गएर बस्नु र भेटघाटसम्मको कुरा आइराखेको भन्ने पनि छ। यसले नेपालको राजनीतिमा कस्तो खालको असर या समस्या सिर्जना गरिराखेको छ, कस्तो उथलपुथल ल्याउने तपाईँले अनुमान गर्नुभएको छ, अलिकति आफ्नो धारणा राखिदिनु।
अब प्रेमगतिजीले बडो के अरे तथ्यपरक एउटा विश्लेषण गर्नुभएछ। अहिले नेपालको राजनीति आन्तरिक कारणले भन्दा बाह्य शक्ति केन्द्रबाट के भनेदेखि निर्देशित हुन गइरहेको छ। तपाईँले केही समयका यता घटनाक्रमबाट एउटा के कुरा प्रष्ट भएको छ भने अमेरिकनहरू जुनसुकै हालतमा नेपालमालाई आफ्नो अखडा बनाउने, नेपाललाई टेकेर के हो भनेदेखि दक्षिण एसियामा र एसियामा त आफ्नो के प्रभुत्व के कायम गर्ने, अझ भन्ने हो भने त नेपालमा के सैनिक अखाडै बनाउने, त्यो सैनिक अखाडा बनाएपछि के भने चीनलाई प्रहार गर्ने, भारतलाई नियन्त्रण गर्ने नीति लिएर आएका छन् भने त्यो अहिले घटनाक्रमबाट पुष्टि हुन्छ। किनभने यो एमसिसी भनेकै इन्डो पेसिफिक स्ट्राटेजीहरूको एउटा के अरे इकोनोमिक के अरे पिलर हो हैन, भएको हुनाले अहिले त्यही हुन्छ। अब यहाँ के देखियो त भन्दाखेरि अमेरिकनहरूको स्ट्राटेजीलाई नाङ्गो रूपले कार्यान्वयन गर्न लागि परेको प्रधानमन्त्री ओली हो भन्ने कुरा अब कहीँ कुरा छिपेन। र उनको वरिपरि भएका जुन मानिसहरू, चाहे बालुवाटारका के भनेदेखि उनका सल्लाहकार भन्नुहोस्, चाहे उनका के अरे मन्त्रीमण्डलमा रहेका के अरे युवराज उहाँले भन्नुभयो के भने प्रेम कैजीले युवराज खतिवडा कुन स्रोतबाट मन्त्री हुन आए युवराज खतिवडा भन्नुहोस्, अर्को के भने युवराज के अरे अर्को के भनेदेखि परराष्ट्र मन्त्री
प्रदीप गेवालीजी।
प्रदीप ग्यावली भन्नुहोस्, यस्ता विवादास्पद पात्रहरू जसको के भनेदेखि सम्बन्ध कुनै न कुनै किसिमले पश्चिमाहरूसँग खास गरेर अमेरिकनहरूसँग जोडिएको छ, उनको घेराबन्दीमा ओली कहिले रहँदै आएका छन्। अब यहाँ के दियो त भने एमसीसी पास गराउनेमा जुन किसिमको ओलीलाई प्रयोग गरेर एमसीसी पास गर्ने थियो त्यो असफल के भइसकेपछि अब अमेरिकनहरूले अर्को एउटा के भनेदेखि ध्वंसात्मक रणनीतिमा ओलीलाई प्रयोग गर्न लागे जस्तो पनि लाग्छ। त्यो भनेको के हो भने कि अहिले चाहिँ के भन्ने अहिले अमेरिकनहरूको लागि सबभन्दा ठुलो टाउको दुखाइको विषय पश्चिमाहरूको लागि भनेको नेपालका कम्युनिस्टहरू, किनभने नेपाल कम्युनिस्टहरूको स्कुलिङ नै के हो भने साम्राज्यवाद विरोधी हो। त्यो भएको हुनाले अहिले के भने यो पार्टी के भने रहिरहेको भनेदेखि एउटा अहिले जसरी एउटा शक्तिमा छ नि, त्यो शक्तिको रूपमा रहिरहेको भने त के भने साम्राज्यवाद विरोधी शक्ति के भने राष्ट्रिय राजनीति प्रभावी भइरहेको। त्यसकारण कम्युनिस्टलाई तहस नहस नगरिकन, यसलाई जरैसँग नउखलिकन चाहिँ के हो भने आफ्नो प्रभुत्व कायम गर्न गाह्रो हुन्छ भन्ने सोचेर ओलीलाई नै प्रयोग गरेर अहिले जुन यो नेकपा छ नि, नेकपा मात्रै होइन सिङ्गो नेपालको कम्युनिस्ट आन्दोलनलाई तहस नहस गर्ने डिजाइनमा अहिले ओलीलाई प्रयोग गरेको जस्तो के अरे देखिएको छ। र अहिले ओली के हो भने पार्टी फोर्नेदेखि लिएर जे जे गर्नुपर्छ सबै ओलीले गर्छन्, जसको उद्देश्य भनेको कुरा के हो भने यहाँको राष्ट्रवादी शक्तिलाई पनि कमजोर बनाउने अनि कम्युनिस्ट आन्दोलनको त कम्युनिस्ट पार्टी र कम्युनिस्ट आन्दोलनको त जडी उखेल्ने उत्पाद छ। अब तपाईँको यही विषयमा अघि उहाँले के भने अलिकति केपी ओलीको के भनेदेखि राजनीतिक पृष्ठभूमिको नि उहाँले कुरा गर्नुभयो। अब म अलिकति यसैमा मैले उहाँकै भनाइमा म केही कुरा म थप्छु भने जस्तो झापा विद्रोह हो, झापा विद्रोह भएपछि झापा विद्रोहकोमा वास्तवमा भन्ने भन्छन् केपी शर्मा ओलीको केही पनि भूमिका थिएन भन्छन्, सामान्य हुन्। तर बाइचान्स के अरे थुना परे, थुनामा परेपछि के अरे लामो समयसम्म जेल बसे, लामो समयसम्म जेल बस्दाखेरि एउटा त थुना बसेको मान्छेको के अरे पार्टीभित्र के भूमिका हुन्छ, जेलभित्र चाहिँ केही पनि भूमिका होइन। र यिनको त्यसमा पनि के भने थुना बस्दाखेरि पनि जुन पूर्व के भनेदेखि माले थियो नि, झापाली माले, त्यसमा उनको कुनै पनि के भूमिका थिएन। र यिनको भूमिका कति बेला चाहिँ बढ्यो भने जब 46 सालको आन्दोलन के भनेदेखि हुन लागेको अवस्थामा त्यति बेलाको के भने दरबारभित्रको शक्ति केन्द्र जो पश्चिमाहरूद्वारा परिचित, विशेष त अमेरिकनद्वारा परिचालित के भनेदेखि शक्ति केन्द्र थियो नि दरबारभित्रको, त्यसको नेता भनेको अघोषित नेता भनेको अहिले के अरे पूर्व राजा ज्ञानेन्द्र थिए भनिन्छ। उनै ज्ञानेन्द्रद्वारा यी के भने कहीँ न कहीँ रिलेसन थियो भनेर त्यति बेला पनि चर्चा थियो। र अहिले तपाईँले के भने भारत भ्रमणको कुरा गर्नुभयो नि, चर्चा थियो। र 46 सालको आन्दोलनमा जति बेला के भने प्रधानमन्त्री मरिचमान सिंह थिए र ज्ञानेन्द्रले के भने कमान्ड के भने सम्हालेका अवस्था थिए, त्यति बेला 46 सालको आन्दोलन भाड्नैकै लागि मोहनचन्द्र अधिकारी र केपी शर्मा ओलीलाई के भने बाहिर निकालियो। तर आन्दोलन यसरी अगाडि बढिसकेको स्थिति थियो कि उनीहरूले त्यसलाई के भने भाड्न सकेन। त्यसकारण एउटा कुरा चाहिँ त्यति बेलादेखि नै के भनिन्छ भने ज्ञानेन्द्र र केपी शर्मा ओलीको एउटा के भनेदेखि भित्री रूपमा एउटा के भने एउटा विश्वासिलो सम्बन्ध के छ भनिन्छ। अब अहिले भन्नुहोस् के भने अमेरिकन राष्ट्रपति भारत भ्रमण आउनु, राजा ज्ञानेन्द्र पनि मन्त्री बन्नको लागि दौड के अरे राजा बन्नको लागि दौडधुप गरे, ऊ पनि के भने भारतमा के भने बनाउन जानु। अहिले यो ओलीले के भने पार्टीले बरु के भने पार्टी फुटाउन तयार हुनु, अहिले त पार्टी फुटाउने नै भन्नु पऱ्यो। जब के भने सचिवालय बैठकको निर्णय मान्दिनँ भन्नुको अर्थ के हो? म पार्टी फोड्न तयार छु, तिम्रो कुरा मान्दिनँ भन्ने हो, पार्टीको कुरा मान्दिनँ भन्ने हो। पार्टी फोड्न तयार हुनु भनेको अर्थ यसले के देखाउँछ भने ज्ञानेन्द्र र अहिले के भनेदेखि प्रधानमन्त्री केपी शर्मा ओली एउटा डिजाइनमा अमेरिकनहरूले ल्याएका छन्। त्यो भनेको के हो भने अहिलेको सिस्टमलाई कोल्याप्स गरेर राजा र राजा सायद त्यहाँ सेना पनि हुनसक्छ होला, सेना, अनि त्यसपछि के भने प्रधानमन्त्री के भनेदेखि ओली, यिनीहरूको सहकार्यमा यिनीहरूको के भनेदेखि एउटा मोर्चामा एउटा के भने प्रो अमेरिकन शक्ति केन्द्र बनाउने के भने एक्सर्साइज त कसरत त भइरहेको होइन।
भन्ने किसिमको सोच्नुपर्ने अवस्थाको छ। यसो घटनाक्रम र घटनाक्रम जुन जसरी विकसित भइरहेका छन्, जसरी राजनीतिक परिदृश्यहरू देखा परेछन्, त्यसलाई हेर्दाखेरि पनि त्यो हो कि जस्तो देखिँदैछ।
कैदीजी, त्यसो हो भने अब मानिसहरूले यो अहिलेको जुन व्यवस्था सिस्टम र अहिलेको काम कारबाही जसरी अगाडि बढेको छ यसमा असन्तुष्टि जनाइरहेका मानिसहरूले फेरि अर्को सहज र राष्ट्रको हितमा जुन निकास खोजिरहेका थिए त्यो कुरा नै फेरि भड्खालोमा जानेतिर देखियो होइन सङ्केत। अब त्यो अपेक्षाभन्दा विपरीत दिशातिर परिणाम जाने हो कि भन्ने स्थिति सिर्जना भयो।
अब 62-63 को अन्तर्राष्ट्रिय जासुसहरूले बनाएको जुन आन्दोलनपछि र उनीहरूले बनाएको, उनीहरूले गराएका चुनाव, उनीहरूले ल्याएको संविधानको परिणाम भनेको नेपाललाई डियागो गार्सिया अथवा ओकिनावा बनाउने हो र त्यसैतिर मुलुक बिस्तारै त्यतातिर गइरहेको छ अहिले।
अब
र डियागो गार्सिया अथवा अमेरिकन बेस क्याम्प बनाउने हो यहाँ। र अघि वरिष्ठ अधिवक्ताले भन्नुभयो, विश्लेषण गर्नुभयो, असाध्यै राम्रो विश्लेषण गर्नुभयो र सठिक विश्लेषण गर्नुभयो। यहाँ जुन प्रकारको अन्तर्राष्ट्रिय षड्यन्त्र भइरहेको छ,
होइन, ओली, सेना र राजा नै पश्चिमाको इन्ट्रेस्टमा एक ठाउँ आएर अर्को केन्द्र खडा गर्ने त होइन भन्ने खालको स्थिति हो भनेर बोर्णजीले कुरा राख्दै गर्दाखेरि आजको जनताको अपेक्षा पनि यो सरकार र काम कारबाहीसँग असन्तुष्टि अनि देशको पक्षमा राष्ट्रको हितमा एउटा खालको निकास निस्किनुपर्छ भन्ने जनआवाज उठिराखेको अनि त्यसलाई कुल्चिने गरी यो षड्यन्त्र हाबी भयो भने अब मुलुक कता जान्छ भन्ने त स्थिति आयो नि त।
हो होइन, हो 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 होइन, जनताको तर्फबाट एउटा दबाब, कम्युनिस्ट पार्टीभित्रको एउटा दबाब र जनचाहनाको दबाब त्यो आफ्नो ठाउँमा छ। तर अन्तर्राष्ट्रिय जुन प्रकारको चाहिँ एउटा औपनिवेशिक चलखेल छ नि, त्यो चाहिँ नेपाललाई डियागो गार्सिया बनाउने, नेपाललाई ओकिनावा बनाउने, नेपाललाई साम्राज्यवादीहरूको सैनिक बेस क्याम्प बनाउनेतिर लक्षित छ उनीहरू। र उनीहरूको चाहिँ एउटै कुरो के हो भन्दाखेरि यहाँ जस्तोसुकै चाहिँ त सैनिक कु पनि हुनसक्छ, जस्तोसुकै बलिदान दिएर पनि, जस्तोसुकै यहाँ चाहिँ मारकाट गराएर पनि उनीहरूका शक्तिहरू पनि एकातिर लागिरहेका छन्, अर्कोतिर जनताको शक्ति पनि आफ्नोतिर लागिरहेको छ। एकातिर चिनियाहरूले धुलोपिठो पार्छौँ पनि भनिरहेकै छन्, अर्कोतिर उनीहरू धुलोपिठो भित्रभित्र जताततै धुलोपिठो भ्रष्टाचार जति पनि यो बवन्डर भइराखेको छ नि, यो पनि आफ्नो ठाउँमा भइरहेको छ। त्यसैले गर्दाखेरि एउटा भिडन्त चाहिँ यस्तो प्रकारले तीव्र भएर आयो कि अब यहाँ केही पनि हुनसक्छ, कुनै पनि अराजक स्थिति हामीले भोग्नुपर्ने हुनसक्छ। त्यसैले जनता अगाडि अहिलेसम्म नआएको देख्दाखेरि म चाहिँ हैरान छु। नेपाली जनतालाई हामीले कराउँदा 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 जनताको भूमिकामा हामीले चाहिँ कुरा गर्दाखेरि जनताको भूमिकै देखिँदैन। जनता अहिले पनि कस्तो छन् भने मस्त निद्रामा छन्। अन्तर्राष्ट्रिय शक्तिहरूले पुरै देशलाई चाहिँ धराशायी पार्ने किसिमको खेल खेलिरहेका छन् र त्यसको मतियारको रूपमा सबभन्दा ठुलो मतियार अहिले राजा देखिएका छन्। अब त्यो त्यसरी अन्तर्राष्ट्रिय शक्तिको मतियार हुनका लागि राजा पनि कम्पिटिसनमा छन् भन्ने उहाँको वरिष्ठ अधिवक्ताको विश्लेषण चाहिँ त्यो देखियो। त्यसमा चाहिँ नि अहिले के छ भन्दाखेरि राजाको भूमिका कसरी बाहिर अभिव्यक्त हुन्छ अहिले भन्न सकिँदैन, म चाहिँ भन्न सक्दिनँ। र तर उनको चाहिँ विगतलाई उहाँले विश्लेषण गर्नुभयो, विगतमा त्यस्तो प्रकारको उनको भूमिका रहेको पनि हुनसक्छ र त्यसको बारेमा चाहिँ अझै केही जानकारी उहाँले दिनुभयो भने हामी पनि अब त्यसबारे थाहा पाउँला।
बोर्ड सर, कैदीजीले यसो भन्दै गर्दाखेरि नि एउटा खालको जनता भनेको इनोसेन्ट छ, जनता निर्दोषै हुन्छ, वास्तवमा के भइराखेको छ त यो चङ्गुल भन्ने कुरा आम सर्वसाधारण जनताले बुझ्छ भन्ने कुरा हुँदैन। तर म एउटा जिज्ञासा तपाईँलाई राखौँ, जस्तो हाम्रो समग्र भूगोलको र समग्र राजनीतिको एउटा जग भनेको उत्तर दक्षिणको सन्तुलनमा टिकेको जग हो भनेपछि अब उत्तर दक्षिणको सन्तुलन मिल्छ त ज्ञानेन्द्रको यो बुद्धिले? के त्यतातिर जाँदैछ त? के ज्ञानेन्द्र आत्मघाती बाटो लिँदैछन् त?
अब एउटा कुरा के भन्नुहुन्छ भने त्यो प्रेम कैदीजीले एउटा अघि कुरा राख्नुभएको छ, चाइना धुलोपिठो बनाउने भन्ने, अनि अमेरिकनहरू पनि नेपालमा आफ्नो तरिकाले कब्जा गर्न आउने हुँदाखेरि नेपालको स्थिति के हुँदैछ भन्ने जुन प्रश्न उठाउनु भयो नि।
तपाईँलाई के लाग्छ यो बताइदिनुहोस् त।
अब हेर्नुहोस्, अहिले अमेरिकनहरू जुन तरिकाले तै नेपाललाई एउटा के अखाडा बनाउन खोज्दैछन्। त्यो अखाडा बनाउने खोज्ने भनेको चीनलाई प्रहार गर्ने नै हो। नेपालमा चरम राजनीतिक अस्थिरता सिर्जना गर्ने हो। नेपालको के भने प्राकृतिक स्रोत
युरेनियम लगाए।
युरेनियम लगायतको लागि के भने उसले के भनेदेखि लुट मचाउने नै का लागि ऊ के आएको हो। त यो स्थितिमा अब फेरि के हो त भने अमेरिकनहरूको नेपालमा यस्तो किसिमको फौजी उपस्थिति चीनको सुरक्षामा प्रत्यक्ष असर पर्छ। चीनले पनि के भने आफ्नो सुरक्षाको लागि ऊ पनि किन आउनुपर्ने बाध्यता हुन्छ। हुँदाखेरि यो नेपालमा त अब के भने कुन दिशातर्फ नेपालको राजनीति जाँदैछ भने नेपाली भूमि चाहिँ चिनिया र के भनेदेखि अमेरिकनहरूको एउटा के द्वन्द्वको भूमि के भने बन्ने सम्भावना धेरै के भने बढेर गएको छ कि यदि त्यो द्वन्द्व हुँदाखेरि फेरि नेपाल जस्तो के भने मुलुकले त्यो द्वन्द्व फेरि के भने धान्न सक्दैन। किन धान्न सक्दैन? आज तपाईँ हेर्नुहोस्, अफगानिस्तान जस्तो के त्यति ठुलो भूगोल भएको, त्यति जनसङ्ख्या भएको, अनि त्यसपछि इराक जस्तो त्यति सम्पन्न, त्यति जनसङ्ख्या हो भूगोल भएको देश पनि आज कस्तो तहस नहस भयो, भएन? नेपाल त यति सानो देश छ नि त, भूगोलको हिसाबले, जनसङ्ख्याले, स्रोत साधनको हिसाबले। त्यसकारण के हो भने आज के हो भनेदेखि जो मान्छेले अमेरिकन रणनीतिलाई नेपालमा लागू गर्न के भनेदेखि गर्नको लागि अमेरिकनहरूलाई जुन ढोका खोलिदिने काम गरेका छन्, त्यसमा त अहिले नेतृत्व नै कसले गरिरहेका छन्, प्रधानमन्त्री केपी शर्मा ओलीले गरिरहेका छन्। यी भनेका देशद्रोही हुन्।
त्यसैमा म एउटा कुरो जोडिहालौँ तपाईँकै प्रश्नमा। अहिले चाहिँ नि बाहिरबाट हेर्दाखेरि चीन विरुद्ध भारतलाई आफ्नो पक्षमा ल्याउनलाई, रुस विरुद्ध आफ्नो पक्षमा ल्याउनलाई ट्रम्प चाहिँ दिल्ली आएको भन्ने जस्तो बाहिर देखिएको छ। यथार्थ अमेरिकनहरूले इन्डियालाई फकाउनुको तात्पर्य के हो भने नेपाललाई बेस क्याम्प बनाउन खोजिरहेको छ। नेपाललाई ओकिनावा र नेपाललाई डियागो गार्सिया बनाउनलाई त्यहाँ चाहिँ नेपाललाई मनाउन मोदी मार्फत उनले खेल खेलिरहेका छन्। र तर त्यहाँ के भएको छ त भन्दाखेरि सबभन्दा ठुलो भिडन्त त दिल्लीमै भइगयो। यसको अर्थ अहिले पनि अन्तर्राष्ट्रिय शक्तिहरूको लडाइँ, जहाँ चाहिँ तपाईँ 1 लाख मान्छेहरूलाई ट्रम्पले सम्बोधन गरेर एकदम खुसी मनाइरहेको बेला अर्को कुनामा चाहिँ तपाईँको बाहिर भन्ने बेला 11 जना मारिए, तर त्यहाँ 11 होइन कि 1100 भन्दा बढी मारिएका छन्। अहिले दिल्ली रक्ताम्य भएको छ। यो हुनुको कारण के हो त भन्दाखेरि अमेरिकी साम्राज्यवादको विरुद्ध त्यहाँ अन्तर्राष्ट्रिय अर्को शक्तिले पनि खेलिरहेको छ। र त्यसैले गर्दाखेरि के छ भन्दाखेरि यहाँ नेपालमा धुलोपिठो पारुन् नपारुन् चिनियाहरूले अथवा रसियनहरूले, दिल्लीमा चाहिँ धुलोपिठोको अभियान सुरु भएको छ। र यसैले गर्दाखेरि तपाईँले बुझ्नुपर्छ कि यहाँ चाहिँ लडाइँको स्वरूप एउटा कुनै देशभित्र अथवा क्षेत्रीय छैन, अन्तर्राष्ट्रिय स्वरूपको लडाइँ यहाँ सुरु भएको छ, अन्तर्राष्ट्रिय स्वरूपको द्वन्द्व सुरु भएको छ। र अमेरिकीहरूको अथवा चाहिँ नि पश्चिमाहरूको चलखेलको विरुद्ध त यहाँ चाहिँ नि मोदीको सत्ता पनि अहिले चाहिँ तपाईँको यहाँ केपी ओली मात्रै होइन, त्यहाँ मोदीको सत्ता पनि आज हो कि भोलिको अवस्थामा अवस्था उत्पन्न भइरहेको छ। उनीहरूको कुनै राजनीतिक भविष्य चाहिँ छ भन्ने कुरामा चाहिँ शङ्का उत्पन्न भइरहेको छ अहिले। त्यसै
बोना सर, जस्तो यही खालको गन्जागोल स्थितिमा यसलाई निकास दिन राष्ट्रियताका निम्ति भनेर विभिन्न खालका अभियानहरू अहिले चलिरहेका छन्। केही अभियानहरू जस्तो नयाँ पार्टी खोल्ने कुराहरू पनि अहिले आइराखेको छ। यी जो अभियानहरू चलेका छन् यो निकास निकाल्न अथवा यो व्यथितिका विरुद्ध भनेर जुन चलेको एउटा अभियान छ र त्यो पार्टीका जस्तो रमेश खरेलकै कुरा गरौँ, उनी पार्टी बनाउने प्रक्रियामा छन् अहिले यो सङ्कटपूर्ण घडीमा। यी यस्ता आन्दोलन र अहिले बन्ने पार्टीहरूका बारेमा चाहिँ तपाईँले कस्तो अध्ययन गर्नुभएको छ? यी कस्ता अभियान हुन्, यी के गरिरहेका छन् भन्ने तपाईँको दृष्टिकोण के हो?
अब हेर्नुहोस्, अहिले नेपालको राजनीति के भनेदेखि प्रष्ट रूपमा दुईटा ध्रुवमा ध्रुवीकरण हुँदैछ। एउटा भनेको देशभक्त र राष्ट्रवादी मोर्चा, अर्को भनेको के हो त भने देशद्रोहीको मोर्चा। त्यो देशद्रोहीको मोर्चा भनेको को हो भने जो चाहिँ अमेरिकन रणनीतिलाई काँधमा बोकेर नेपालमा के भनेदेखि सहयोगको जुन भूमिका गरिरहेका छन् नि, ती भनेका देशद्रोही हुन्। ती देशद्रोही के अर्थमा भनेको भने अमेरिका नेपालमा आउने भनेको नेपाललाई कुनै सहयोग गर्न, हित गर्नको लागि होइन, नेपाललाई किन खरानी बनाउन आउने हो। खरानी बनाउन आउने शक्तिलाई सहयोग गर्ने भनेको ती देशद्रोही भएकै भएन नि। अब तपाईँ देख्नुहुन्छ अहिले देशद्रोही को को छन् भन्ने कुरा त जो नेतृत्व तहमै हेर्नुहोस्, आज त्यो एमसिसीकै विषयमा लिएर कमल थापाले म्याउ गरे, आफ्नो कुरा खोले, शेरबहादुर देउपा त के भने त्यसको काँधै छापेर हिँडेका छन्। अब के भने केपी शर्मा ओली त भनेकै छन्। अब के हो त ती तीनजना त के हो त भनेदेखि एकै ठाउँमा उभिएको भने त प्रश्न भयो नि। अब के भने ज्ञानेन्द्रको बारेमा ज्ञानेन्द्रको भनाइ यत्रो राष्ट्रियतासँग जोडिएको एमसिसीको विषयमा राजा आउ देश राजा के भने राजतन्त्र फर्काउनु पर्छ भन्ने ज्ञानेन्द्रको स्ट्यान्ड के हो अहिलेसम्म आएको छ? अब कोही मान्छे त के भन्छन् भने शेरबहादुर देउपा, ज्ञानेन्द्र अनि कमल थापा अनि केपी शर्मा ओली एकै उसमा छन्। तिनीहरू भनेको के भने नेपाललाई चाहिँ एउटा के भने अफगानिस्तान बनाउने, इराक बनाउने मोडलमा जुन अमेरिकनहरूले प्रयोग गरिरहेको छ भन्ने कुरा के भने आइरहेको छ। अब यो बेलामा तपाईँले भन्नुभयो अहिले समाजमा पनि के देखिरहेको छ भने एमसिसी पास गर्नु हुँदैन, देशमा भ्रष्टाचार बिर्नु हुँदैन भन्ने विभिन्न सामाजिक संस्थाहरू पनि त अभियानकर्ता पनि अहिले चलिरहेका छन्। र यस्तोमा चाहिँ कहिलेकाहीँ के हुन्छ भने अहिलेसम्म त्यो प्रश्न त भएको छैन, कहिलेकाहीँ के हुन्छ भने हेर्दाखेरि विरोध गरे जस्तो देखाउने तर भित्री रूपमा चाहिँ के गरिदिने, सहयोग नै गरिदिने र आन्दोलनलाई के गरिदिने, डाइभर्ट गर्ने, गलत दिशा दिने, यस्ता किसिमका गतिविधिहरू पनि हुन्छन्। त्यसकारण अहिले के हो भने अहिले जुन पार्टी खोल्ने कुरा भयो, अहिले अभियन्तामा को कहाँ छ भन्ने कुरा चाहिँ के भनेदेखि अहिले नै नामाकरण गर्नु अलिकति बढी हतारो हुन्छ। घटनाक्रमबाट त्यो के को कहाँ छ भन्ने कुरा पुष्टि हुँदै जान्छ। तर के हो भने अहिले के हो भनेदेखि एउटा आवश्यकता चाहिँ भनेको के भने जुन देशभक्त छन्, चाहे के भनेदेखि नेपाली काङ्ग्रेसभित्र हुन्, चाहे राजावादी हुन्, चाहे नेपाल कम्युनिस्ट पार्टीभित्र हुन्, जुनसुकै ठाउँमा भएका, चाहे मधेसवादी हुन्, देशभक्तहरू चाहिँ मुलुक बचाउनको लागि एक ठाउँमा आउनुपर्ने अवस्था छ। त्यो आउने कुरा के हो भनेदेखि अलिक त्यो जुन तीव्रताका साथ हुनुपर्ने त्यो त्यसरी भइरहेको स्थिति छैन। त्यो नै के भने चिन्ताजनक कुरा हो।
कैदीजी के भन्नुहुन्छ?
नवोपनिवेशवाद र साम्राज्यवादको बारेमा जसको स्पष्ट धारणा छैन त्यस्ता मान्छेहरू सामाजिक अभियन्ता भएर आए पनि, त्यस्ता मान्छेहरूले राजनीतिक दल खोले पनि तिनीहरूले नेपालको जुन नेपाली जनताको राष्ट्रिय जनवादी आन्दोलनका तिनीहरू जहिले पनि शत्रु रहन्छन्। त्यसैले तिनीहरूको कालान्तरमा भूमिका भनेको साम्राज्यवादकै पृष्ठपोषण हुन्छ। र स्पष्टतया यदि कोही देशभक्त वामपन्थी र हिजोबाट एउटा लिग्यासी राष्ट्रियताको लागि लडेको लिग्यासी भएको साम्यवादी विचारधारा ग्रहण गरेकाहरू बाहेकको राष्ट्रियताको जुन राजनीति हुन्छ नि त्यो जहिले पनि चाहिँ कस्तो छ भन्दाखेरि देशभक्तिपूर्ण रहेको इतिहास कमै छ। त्यसैले गर्दा यहाँ कोही साम्यवादी पृष्ठभूमिबाट आएका व्यक्तिहरू पनि केपी ओली जस्ता दक्षिणपन्थी धारमा गएर गद्दार भएका छन् भने लेफ्ट लाइनबाट आएकाहरूमा पनि कतिपयमा राजनीतिक अस्पष्टताले गर्दाखेरि उनीहरू चाहिँ दक्षिणपन्थी धारतिर फँसेका छन् र देशमा देशभक्त र जनमुखी जनवादी र राष्ट्रको पक्षमा समर्पित तत्त्व भनेको चाहिँ अहिले चाहिँ वास्तवमा चाहिँ विश्वमा यो अक्टोबर क्रान्ति र चिनिया जनवादी क्रान्तिपछि एउटा प्रष्ट रूपमा धार देखा परेको छ। देशभक्तहरूको धार भनेको कम्युनिस्टहरूको धार हो। त्यस्तो प्रकारको विचारधारा ग्रहण नगरेका र विचारमा लटरपटर विचार राख्ने मान्छेहरूले हामी यो गर्छौँ त्यो गर्छौँ भनेर जति गफ लाए पनि उनीहरूले हाम्रो राष्ट्रलाई साम्राज्यवाद विरोधी एउटा स्वतन्त्र स्वाधीन दिशाहरू दिन सक्दैनन्।
बोर्ड सर, यो विषय एउटा राष्ट्रियताको आन्दोलनको पाटो रहँदै छँदैछ, आगामी दिनमा हामी थप छलफल गर्नेछौँ। अब एउटा कुरा जाँदा जाँदै बताइदिनुहोस्, यो अहिलेको वर्तमान सरकार केपी ओली नेतृत्वको सरकारको भविष्य अब कतातिर जान्छ त, के देख्नुहुन्छ त?
अब हेर्नुहोस्, बडो के भने अहिले सङ्कटपूर्ण स्थिति के भने देखा पर्यो। कसरी सङ्कटपूर्ण स्थिति देखा पर्यो भने केपी शर्मा ओली अमेरिकनहरूको बुइ चढेर नेकपा आफ्नो पार्टीलाई पनि सिद्ध्याउने, नेपाली कम्युनिस्ट आन्दोलनलाई पनि सिद्ध्याउने, नेपालको के भनेदेखि देशभक्तिपूर्ण र राष्ट्रवादी आन्दोलनलाई पनि सिद्ध्याउने खतरा डिजाइन अन्तर्गत अहिले के भने केपी शर्मा ओली के अगाडि आएका छन्। त्यसको लागि अहिले उनी के प्रयोग भएको छन्। अब केपी शर्मा ओलीलाई उनको पार्टी नेकपाले घेराबन्दी गरेर अनि आम जनताले घेराबन्दी गरेर के भनेदेखि उनलाई सत्ताबाट विस्थापित गरेर किनारमा नपुर्याउने भयो भने उनले आफू त सिद्धिन्छन्, पार्टी पनि सिद्ध्याउँछन् राष्ट्र पनि सिद्ध्याउँछन् र मुलुकलाई के भनेदेखि अभूतपूर्व नै सङ्कटमा फसाउनेछन्।
यही हो केपी सरकार, यो केपी नेतृत्वको सरकारको कैदीजी के छ तपाईँको?
हो, मेरो भनाइ चाहिँ के छ भने अब नेपालमा एउटा शक्ति छ सेना, त्यो चाहिँ सम्भवतः इन्डियाको नजदिक छ र कटुवाल प्रकरणपछि त प्रष्ट देखियो। र अर्कोतिर सरकार छ भन्ने बेला वामपन्थीहरूको सरकार त त्यो अमेरिकनहरूको छ। त्यसै सेना र केपी ओलीको सरकार भन्नाले सिआइएको सरकार मिल्यो भने होइन कैयौँ देशभक्त र वामपन्थीहरूको यहाँ कत्लेआम हुन सक्छ होइन। होइन के यो चाहिँ नि मोदी के अरे मोदी र यो ट्रम्पको मिटिङले यदि त्यस्तो कुनै निकास निकालेन भने यहाँ चाहिँ केपी ओलीहरू र चाहिँ तपाईँको चाहिँ नि सेना पनि देशभक्तिपूर्ण हिसाबले अगाडि आउन सक्छ, सेनाभित्रको देशभक्तिपूर्ण लाइनले जित्छ र केपी ओलीहरूको पतन हुन्छ।
धन्यवाद, यहाँहरूले अमूल्य समय दिनुभयो। पछिल्लो राजनीतिक घटनाक्रममाथि कुराकानी गर्ने हामीलाई समय प्राप्त भयो। यो समय र संवादका लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार।